नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आज एक ऐतिहासिक दिन हुन सक्नेछ। विश्वकप पुग्ने पहिलो टिमको टुङ्गो लाग्दैछ एसिया क्वालिफायर्सबाट। दर्शकवृन्द, यो विषयमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ अगाडि। त्यस्तै गरी आज लाखौं नेपालीको सपना पूरा हुने दिन रहेको छ। आजको ऐतिहासिक दिन पनि बन्न सक्नेछ र आज नेपाल क्रिकेट टिमले ओमानसँग खेल्दैछ। राति 8:45 बजेबाट खेल्नेछ। दर्शक महानुभावहरू, यो समय तालिकाको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु र आजको खेल जिते ट्रफी पनि नेपालको नाममा निश्चित हुनेछ। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। कुन कारणले मैले आज लाखौं नेपालीको सपना पूरा हुने दिन भनिरहेको छु, यो बारेमा सबै विस्तृत रूपमा अगाडि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र आज ओमानसँग जित्नको लागि best of luck team Nepal भनिदिनु होला र ओमान विरुद्ध नेपालको प्लेइङ 11 तपाईँको के हुन सक्छ, बेस्ट प्लेइङ 11 तलको कमेन्ट बक्समा लेखिदिनु होला र जितको लागि अग्रिम शुभकामना दिँदै राख्नुहोला। दर्शकवृन्द, ओमानमा जारी आईसीसी T20 विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक क्षेत्र छनौटको सुपर सिक्समा कतारमाथि पनि नेपालले रोमाञ्चक जित हासिल गरिसकेको छ। अझै विश्वकपको एक कदम अगाडि पुगिसकेको छ। त्योभन्दा अगाडि नेपालले बलियो युएलाई पनि हराइसकेको छ र समूह चरणमा पनि शानदार जित निकाल्दै सुपर सिक्समा पुग्न सफल भएको टिम आज ओमान विरुद्ध प्रतिस्पर्धामा उत्रिनेछ। दर्शक महानुभावहरू, ओमान विरुद्धको हेड टु हेडको बारेमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्नेछु। नेपाल र ओमान कति बलियो टिम रहेका छन्, कतिपटक भेट भएको छ र कतिपटक नेपालले जित्न सफल भएको छ भने आज के जित हासिल गर्न सक्ला, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। सोमबार राति अल अमेरेट क्रिकेट ग्राउन्डमा भएको खेलमा कप्तान रोहित पौडेलले अर्धशतक र सन्दीप लामिछानेको घातक बलिङ प्रदर्शनले कतारमाथि पनि नेपालले शानदार जित निकाल्दै सुपर सिक्सको यात्रा अझै अगाडि बढाएको छ भने विश्वकपको एक कदम नजिक पनि पुगिसकेको टिम रहेको छ। यो जितसँगै नेपालले आज बुधबार आयोजकको ओमान विरुद्धको खेल जित्न सफल भएको खण्डमा औपचारिक रूपमा 2026 मा हुने T20 विश्वकपको लागि छनौट हुने पहिलो टिम बन्न सक्नेछ। दर्शक महानुभावहरू, एसिया क्षेत्र छनौटबाट यसैले मैले पहिलो टिमको टुङ्गो लाग्नेछ भनेर पनि भनेको थिएँ। यदि आज जुन कुनै पनि टिम हार्छ भने त्यो टिमको टुङ्गो चाहिँ भोलि या पर्सिसम्ममा लाग्न सक्नेछ विश्वकपमा पुग्ने र आज जित्ने टिमले चाहिँ विश्वकपको यात्रा सुनिश्चित गर्नेछ। यानि कि भारत र श्रीलङ्कामा 2026 मा हुने विश्वकपको टिकट पक्का हुनेछ। त्यसकारणले गर्दा आज जित अपरिहार्य छ नेपाली क्रिकेट टिमको। आज जित्न सकेको खण्डमा नेपालले इतिहास रच्न सक्नेछ र लाखौं नेपालीहरूको सपना पनि पूरा हुनेछ। लाखौं नेपाली समर्थकहरूले सोचेको सपना, देखेको सपना आज पूरा हुन सक्नेछ। आज जित्नु मात्रै पर्ने हुन्छ ओमान क्रिकेट टिमलाई। समूह चरणमा अपराजित रहँदै सुपर सिक्समा प्रवेश गरेको नेपालले यसअघि सुपर सिक्सको पहिलो खेलमा संयुक्त अरब इमिरेट्स युएलाई पनि 1 रनको साँघुरो अन्तरले पराजित गरेको थियो। लगातार दुई रोमाञ्चक जितले टोलीको मनोबल उच्च बनेको छ। नेपाल समग्रमा तेस्रो पटक र लगातार दोस्रो पटक विश्वकप खेल्ने लक्ष्यका साथ ओमान पुगेको हो र 2014मा पहिलो पटक विश्वकप खेलेको नेपाल दशकपछि 2024मा दोस्रो पटक स्थान बनाएको थियो भने नेपाली टोली यसपटक पनि कुनै अन्तर बिना लगातार विश्वकपमा छनौट भएर इतिहास रच्ने दाउमा पनि रहेको छ। दर्शकवृन्द, जारी छनौट प्रतियोगितामा नेपाल र ओमानलाई उपाधिको प्रमुख दावेदारको रूपमा पनि हेरिएको छ। यस Asia and East Asia Pacific क्षेत्रको ट्रफी उचाल्न सक्ने दावेदारको टिममा हेरिएको छ। दुवै टोली हालसम्म अपराजित छन्। सुपर सिक्सको अङ्क तालिकामा ओमान 6 अङ्कसहित शीर्ष स्थानमा छ भने समान 6 अङ्क भए पनि नेट रन रेटको आधारमा नेपाल दोस्रो स्थानमा छ, ओमान पहिलो स्थानमा रहेको छ। ओमानको रन रेट एकदमै धेरै रहेको कारणले गर्दा ऊ पहिलो स्थानमा रहेको छ र आज चाहिँ साँच्चीकै पहिलो स्थानको दावेदार टिम कुन हो त भन्ने कुरा चाहिँ आज थाहा हुनेछ। ओमान र नेपाल बीचको भिडन्तपछि थाहा हुन सक्नेछ र विश्वकप पुग्ने पहिलो टिमको पनि टुङ्गो आज नै लाग्न सक्नेछ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाल र ओमान बीचको खेललाई प्रतियोगिताको भर्चुअल फाइनलको रूपमा हेरिएको छ। दर्शकवृन्द, यो खेल जित्ने टोलीले सोझै विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्नेछ। कप्तान पौडेलले ओमानसँगको खेललाई गर या मरको अवस्थाको रूपमा लिएको बताएका छन्। ओमानसँगको खेल दुवै टोलीको लागि फाइनल सरह हुनेछ, किनभने दुवै टोलीको समान अङ्क छ। उनले भने, टोली एकदमै उत्साहित छ, हाम्रो लक्ष्य ओमानलाई हराएर उपाधि जित्दै विश्वकपमा छनौट हुनु हो भनेर पनि रोहित कुमार पौडेलले भनेका छन्। र सन्दीप लामिछानेले पनि त्यही धारणा व्यक्त गरेका थिए कि ओमानलाई हराएर ट्रफी आफ्नो नाममा राख्ने सोचमा चाहिँ सबै खेलाडीहरू उत्साहित छन् भनेर चाहिँ भनेका छन्। र यो नेपाली खेलाडीहरूको सोच पूरा हुन सकोस्, ओमानलाई हराउँदै ट्रफी जितेर विश्वकप प्रवेश गर्ने नेपालको चाहना पूरा हुन सकोस्, हाम्रो तर्फबाट पनि शुभकामना छ। अब ओमानलाई चाहिँ हराउन त्यति इजी पनि छैन, किन भन्दाखेरि उसले आफ्नो घरेलु मैदानमा पनि खेलेको छ, उसले आफ्नो घरेलु मैदानको पनि भरपूर फाइदा उठाउनेछ। ओमानका कप्तान जतिन्दर सिंहले पनि यो बारेमा भनिसकेका छन् कि हामीले घरेलु मैदानको फाइदा उठाउनेछौँ र ओमानका प्रमुख प्रशिक्षकले पनि नेपाल राम्रो टिम हो र नेपाल विरुद्ध उत्कृष्ट क्रिकेट खेल्नेछौँ र हाम्रो घरेलु मैदानको फाइदा हामीले उठाउनेछौँ भनेर उनले भनिसकेका छन् र चेतावनी दिइसकेका छन्। घरेलु मैदानमा खेल्न लागेको ओमानमाथि नेपाल हाबी हुनु जरुरी छ, किन भन्दाखेरि यो जित नेपालको लागि एकदमै धेरै आवश्यकता छ। आज जितेको खण्डमा आज नै नेपाल क्रिकेट टिम विश्वकपको यात्रा तय गर्नेछ या टिकट पक्का गर्नेछ, सारा नेपालीहरूको सपना पूरा हुनेछ, आज ऐतिहासिक दिन बन्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ र नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। विशेष गरेर के भन्दाखेरि सबै खेलाडीहरूले आफ्नो बेसिक क्रिकेट खेलिरहेका छन् र ब्याट्सम्यानहरूले चाहिँ ध्यान दिनुपर्ने एकदमै धेरै अपरिहार्य।
यदि ब्याट्सम्यानहरूले अलिकति पनि ध्यान दिए भने, स्ट्राइक रोटेटदेखि लिएर स्कोर गर्नतर्फ अलिकति ध्यान दिए भने ओमानलाई सजिलै नेपालले घरेलु मैदान होस् चाहे अवे मैदानमा होस् नेपालले हराउन सक्छ। नेपाल ओमानभन्दा कहीँ न कहीँ बलियो टिम देखिएको छ, फिल्डिङमा होस् बलिङमा होस्, अलिकति ब्याटिङमा भने फितलो देखिएको छ र कमजोरी यही छ। यो कुरालाई सुधार गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। र नेपालको ओपनिङ राम्रो चलेको खण्डमा चाहिँ मिडल अर्डर र लोअर अर्डरका ब्याट्सम्यानहरूले चाहिँ त्यसलाई कसरी फिनिस गर्ने र टार्गेट कसरी ठुलो सेट गर्ने भन्नेतर्फ सोचेर खेल्यो भने अवश्य पनि ओमान जस्तो टिमलाई पनि हामीले हराउन सक्छौँ सजिलै भन्ने चाहिँ मलाई लाग्छ। एकदमै ढुक्कसँग भन्छु, कुनै दबाब छैन नेपाली क्रिकेट टिमलाई, आज हारे पनि केही छैन, ट्रफी चाहिँ फुट्किनेछ आज हारेपछि, यति हो। तर विश्वकपको लागि नेपालले सुनिश्चित गरिसकेको छ आफ्नो टिकट भन्दा फरक नपर्ला, किन भन्दा सामुवालाई त नेपालले इजिली हराउन सक्छ जस्तो मलाई लाग्छ। बिना दबाब खेल्नुपर्छ। ओमानसँग हारे पनि नेपाल विश्वकपको लागि तय गर्नेछ, किन भन्दा एउटा खेल अझै खेल्न बाँकी रहेको छ, त्यो खेल जित्नै पर्ने हुन्छ र विश्वकपको लागि टिकट पक्का गर्न सक्नेछ। र यो मौका किन दिने, ओमानलाई नै हराएर ट्रफी पनि जित्ने हो, विश्वकपको लागि पनि छनौट हुने हो। मैले त यो भन्छु दावेदारीको साथ, नेपाल कुनै पनि टिम भन्दा कम छैन यो छनौटमा। ओमान होस् चाहे युएई होस्, सबै टिमलाई नेपालले हराउन सक्छ, त्यो खेलाडीहरूले प्रदर्शन गरेर देखाएका छन्। अलिकति सुधार गर्नुपर्ने पक्षलाई चाहिँ सुधार गरेर अगाडि बढेको खण्डमा नेपालले कुनै पनि टिमलाई हराउन सक्छ। इभन ओमानलाई आज हराउनै पर्छ, किन भन्दाखेरि नेपालले हामी सबैभन्दा बलियो टिम हो भनेर प्रस्तुत गर्न चाहन्छ भने, यो ट्रफीको दावेदार हो भनेर सबैजनाले भनिरहेका छन्, त्यो प्रुफ गरेर आज देखाउनु पर्ने हुन्छ। र आज समय आएको छ ओमानलाई हराउनको लागि। ओमानको घरेलु मैदानमा नै यसरी हराउनेछ जहाँ लाखौं नेपालीहरूको सपना पूरा हुनेछ, इतिहास रच्नेछ र नेपाल क्रिकेट टिम अगाडि बढ्नेछ। हेड टु हेडको बारेमा कुरा गर्ने हो भने पनि हालसम्म T20Iमा नेपाल र ओमान बीच 8वटा खेलहरू भएका छन् दर्शक महानुभावहरू, जसमा नेपालले 5वटा खेल जितेको छ भने T20Iमा ओमानले नेपाल विरुद्ध 3वटा जित निकाल्न सफल भएको छ। त्यो कारणले गर्दा हेड टु हेडमा पनि कहीँ न कहीँ ओमानभन्दा नेपाल नै अगाडि छ र नेपालले आज पनि बाजी मार्न सक्छ। यो गर या मरको खेलमा चाहिँ जित निकाल्दै ट्रफी समेत कब्जा गर्ने दाउमा नेपाली क्रिकेट टिम रहेको छ भने आज नै विश्वकपको टिकट पक्का गर्ने दाउमा पनि नेपाल क्रिकेट टिम रहेको छ। आफ्नो खेल कौशलमा जहाँ कमजोरी छ त्यहाँ सुधार गर्दै उत्कृष्ट खेल प्रदर्शन गर्नेछन् नेपाली खेलाडीहरूले। हाम्रो तर्फबाट जितको लागि अग्रिम अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरूले पनि शुभकामना दिनुहोला। नेपालको कमजोरी कहाँ के छ र कुन पक्षलाई बढी सुधार गर्नुपर्छ र ओमान विरुद्ध कस्तो खालको रणनीति अपनाएर खेल्नुपर्छ, यो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।